जय श्रीमन्नारायण। जनैपूणिर्मा, रक्षाबन्धन, ऋषितर्पणी महापर्व नजिकै आइपुगेको छ। यही भदौको 12 गते श्रावण शुक्ल पूर्णिमाको दिन शुक्रबारको पावन दिनका दिन हामीलाई यो पर्व प्राप्त हुन गएको छ। यो पर्वका विषयमा विशेष गरेर धेरैले जिज्ञासा राख्नु भएको छ। जनैलगाउने मन्त्रहरू के छन्, साथमा जनैलाई त्याग्ने मन्त्रहरू के छन्, कस्ता जनै हामीले कुन समयसम्म लगाउनु पर्छ, कति समयमा जनै लगाएको जनै फेर्न सकिन्छ, कुन मन्त्रद्वारा फेर्न सकिन्छ, अथवा महिलाले कुन हातमा लगाउने, पुरुषले कुन हातमा लगाउने, हैन, यो राखि बाँध्ने प्रचलन के छ, यो शास्त्रीय कुराहरू तपाईहरुले जान्नुहोस् भन्नका निमित्त यिनै विभिन्न प्रश्नहरूलाई समेटेर सदा सदाको जस्तै आज पनि म तपाईहरुको माझमा उपस्थित भएको छु। ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। म तपाईहरुलाई सबैभन्दा सुरुमा जानकारी दिन्छु कि यो हाम्रो जनैपूणिर्मा, रक्षाबन्धन, ऋषि तर्पणीको विशेष तिथिमिति यही भदौको 12 गते शुक्रबारको दिन हामीलाई जनैपूणिर्मा, ऋषि पञ्चमी, ऋषि तर्पणी, त्यस्तै गरेर रक्षाबन्धन यो पर्व हामीलाई प्राप्त भएको छ। 2026 अगस्तको 28 तारिकमा हामीलाई प्राप्त भएको छ। नेपालमा हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूले 28 गतेका दिन यो ऋषि तर्पणी, रक्षाबन्धन, जनैपूणिर्मा पर्व मनाउने र नेपालभन्दा बाहिरको विशेष क्यानाडा, अमेरिका लगायतका देशहरूमा हुनेहरूले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निकालेको एउटा विशेष जानकारी छ। उहाँ चाहिँ अब 27 गतेका दिन राति, पूर्णिमाको दिन राति चन्द्रग्रहण लाग्दैछ। त्यसले गर्दा यही चन्द्रग्रहणको नराम्रो प्रभाव पर्ने हुनाले उहाँहरूले क्यानाडा र अमेरिकामा बस्नेहरूले 26 गतेकै दिन यो जनैपूणिर्मा, रक्षाबन्धन, ऋषि तर्पणी यो पर्वलाई मनाउनु पर्छ भनेर जानकारी दिएको म तपाईहरुलाई अवगत गराउन चाहन्छु। म तपाईहरुलाई सबैभन्दा सुरुमा जानकारी दिन्छु कि रक्षाबन्धन बाँध्ने मन्त्र कुन हो। रक्षाबन्धन हामीले सबैले बाँधेका हुन्छौँ। जुन रक्षाबन्धन छ, नामै रक्षाबन्धन छ, त्यो रक्षाबन्धनको ठुलो महत्त्व छ, महिमा छ। जुन बन्धन बाँध्नाले हामीलाई रक्षा हुन्छ भन्ने विशेष शास्त्रीय मान्यता रहेको छ। रक्षाबन्धनको पूजा गर्ने बेला पनि हामीले दशै दिशाको पूजा गरेका हुन्छौँ। पूर्वे रक्षतु गोविन्दम आग्नेय धरणीधर याम्याम रक्षतु बारहो नारसिंहस्तु नैऋत्य भनेर यसरी 10वटा दिशाहरूको आकाश पाताल लगायत सम्पूर्ण दशै दिशाहरूको पूजा गरेका हुन्छौँ। त्यस्तो रक्षाबन्धन, त्यस्तो रक्षासूत्र डोरो बाँध्ने भन्ने पनि विशेष चलन छ। त्यो डोरो हामीले हातमा बाँध्नाले हाम्रो रक्षा हुने भन्ने विशेष मान्यता छ। साथसाथै जनैलगाउने मन्त्रका कुराहरू पनि छन्। म तपाईहरुलाई सबैभन्दा सुरुमा जानकारी दिन्छु कि हामीले रक्षाबन्धन जनैपूणिर्माको दिन जनैलगाउने मन्त्र कुन हो। जनैलगाउने मन्त्र हामीले आफैले मन्त्र भनेर आफैले लगाउन पनि सक्छौँ, होइन भने गुरु ब्राह्मणहरूसँग सोधेर बुझेर लगाउन सक्छौँ। तपाईहरुले आफैले लगाउँदा चाहिँ अत्यन्तै राम्रो हुन्छ। आफैले मन्त्र उच्चारण गरेर आफैले भनेर म तपाईहरुलाई भन्न पनि सिकाउँछु। मन्त्र यस प्रकार छ, विशेष ध्यान दिएर सुन्नुहोला। यज्ञोपवीतं परमं पवित्रं, जनैलगाउने मन्त्र विशेष ध्यान दिएर सुन्नुहोला। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यस्तो भगवान विष्णुले प्रादुर्भाव गर्नुभएको यस्तो पवित्र यज्ञसूत्र, यसले चाहिँ हाम्रो आयु, बल र तेजलाई बढाउने काम गर्छ भनिन्छ। यसको अर्थ रहेको छ। यस्तो रक्षाबन्धन मैले चाहिँ धारण गर्छु भनेर आफ्नो रक्षाबन्धन शरीरमा धारण गर्ने, पहिला लगाइरहेको जनै ननिकाल्ने, पहिला रक्षाबन्धन धारण गर्ने, जनै धारण गर्ने, त्यस पछाडि मात्रै यो जनै पछाडि निकाल्ने विधान छ। फेरि पनि राम्रोसँग ध्यान दिएर सुन्नुहोला, सँगसँगै भन्ने प्रयास गर्नुहोला। यज्ञोपवीतं परमं पवित्रं, यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्रले जनै लगाउने र अब लगाएको जनै चाहिँ हाम्रो शिरबाट यसरी निकाल्नुपर्छ भनेको छ, अथवा देब्रे हाततिरबाट निकाल्दा पनि यसरी निकाल्दा हुन्छ। अब यो जनै निकाल्ने मन्त्र, यो जनै, यो रक्षा विशेष हामीले लगाइएको जुन जनै हुन्छ त्यो जनैलाई त्याग्ने मन्त्र चाहिँ के छ भन्दा एतावद्धिन पर्यन्तं ब्रह्मत्वं धारितं मया, एतावद्धिन पर्यन्तं ब्रह्मत्वं धारितं मया, जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम्। एतावद्धिन पर्यन्तं जीर्णत्वं धारितं मया, जीर्णत्वात् परित्यागो, जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम्। भगवान विष्णुले आविर्भाव गर्नुभएको, उत्पत्ति गर्नुभएको यस्तो ब्रह्मसूत्र हामीले आजसम्म लगायौँ हाम्रो शरीरमा। अब यो जीर्ण भएको छ, यसलाई चाहिँ निकाल्दछु भनेर त्यो जनै निकालेर एकदम शुद्ध ठाउँमा, कसैले नकुच्ने ठाउँमा त्यसरी चाहिँ हामीले राख्नुपर्छ भनेको छ। त्यस्तै गरेर अब अर्को विशेष कुरा छ कि अब हामीले जनै कस्तो कस्तो समयमा त्याग गर्नुपर्छ हैन। जनै त हामीले लगाउँछौँ ब्राह्मण भएर जन्मिसके पछाडि हाम्रो जनै लगाउन एउटा परम्परा छ। जनै लगाउँदा ब्रह्मा लगायतका सम्पूर्ण भगवानको आशीर्वाद हामीलाई प्राप्त हुने विशेष कृपा छ, हाम्रो एउटा मान्यता परम्परा रहँदै आएको छ। अब यो जनै कस्तो कस्तो समयमा, कुन कुन समयमा लगाउने भन्दा शास्त्रले भनेको छ, सुतके मृतके चैव गते मास चतुष्टये, सुतके मृतके चैव गते मास चतुष्टये, नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे। विशेष गरेर सुतकको समयमा हैन, हामीलाई जुठो सुतक परेको बेला, कोही मृतक भएको हाम्रो परिवारमा हामीलाई जुठो लागेको बेला, अनि त्यस्तै गरेर जनै सधैँभरि एकपटक लगाएपछि एक वर्षसम्म त्यही जनै लगाउने होइन, 4 महिना भइसके पछाडि त्यो जनै पुरानो हुन्छ भनेको छ। मास चतुष्टय भनेको छ, 4 महिना भइसके पछाडि फेरि अर्को जनै हामीले धारण गर्नुपर्छ। यसरी वर्षमा 3टा जनै हामीले 4-4 महिना गरेर 12 महिनामा 3टा जनै परिवर्तन गरेको हुनुपर्छ भनेर शास्त्रले लेखिएको छ। नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे, यसरी चाहिँ नयाँ यज्ञोपवीत हामीले धारण गर्नुपर्छ भनेको छ। साथसाथै अब तपाईहरुलाई म जानकारी दिन्छु कि यो महिलाले कुन हातमा लगाउने, पुरुषले कुन हातमा लगाउने त जनै भन्दा शास्त्रले भनेको छ, कतस्तु दक्षिणे पुंसां स्त्रीणां वामकरे न्यसे। हेर्नुस् है, पुरुषहरूले विशेष गरेर दक्षिण हातमा अथवा यो दाहिने हातमा पुरुषहरूले लगाउने, पुरुषको पुरुषार्थ दाहिने हातमा लुकेको हुन्छ अरे। विशेष गरेर पुरुषहरूले लगाउँदा दाहिने हातमा लगाउने, स्त्रीणाम वामकरे न्यसेत भनेको छ, स्त्रीहरूले बायाँ हातमा यो हातमा लगाउने भनेको छ। यो कुनै भेदभाव होइन, यो पुरुषलाई किन, यो महिलालाई यता किन, यो भन्दा पनि यो शास्त्रले आदेश गरेको वचन हो। त्यसले गर्दा पुरुषले दाहिने हातमा लगाउने, महिलाहरूले बायाँ हातमा लगाउने भनेर यसरी चाहिँ यो शास्त्रले वर्णन गरेको छ। सँगसँगै अर्को कुरा छ कि अब यो रक्षाबन्धन, अब अहिले त झन् अब राखि बाँध्ने पनि विशेष यो चलन छ। यो हाम्रो धर्म संस्कृति अनुसारको प्रचलन हो कि होइन पनि म तपाईँहरूलाई जानकारी दिन्छु। शास्त्रगत छ, यो शास्त्रगत छ, शास्त्रमा यसका धेरै वर्णन गरिएको छ, शास्त्रमा लेखिएको कुरा छ। विशेष गरेर एउटा भागवतमा प्रसङ्ग पनि आउँछ, वामन अवतार, भगवान विष्णुले वामन अवतार लिनुभयो, त्यसपछि बलिराजालाई आफ्नो बन्धनमा पारेर प्रसन्न बनाउनु भयो। अनि बलिराजाले त्यो एउटा जग्गा, 3 भाग जग्गा स्वरूपको एउटा धेरै जमिन दिइसके पछाडि बलिराजा प्रसन्न हुनुभयो। अनि त्यस पछाडि वामन अवतारलाई चाहिँ अब सधैँ मेरो नजिकमा बस्ने त्यो एउटा आज्ञा भइसके पछाडि अब कसरी चाहिँ सधैँ नजिकमा बस्ने त, सधैँ भेट हुने कसरी भन्दा मेरो अब राजा हुनुहुन्थ्यो बलिराजा, अब बलिराजाले सधैँ तिमी मेरो द्वारपाल भएर बस भनेर आफ्नो गेटमा राखिदिनु। अब भगवान विष्णु वामन अवतार बनेर गेटमा बस्नु भएको छ, यता वैकुण्ठमा लक्ष्मी एक्लै हुनुभयो। लक्ष्मी एक्लै भइसके पछाडि अब आत्तिनुभयो हैन। अनि त्यस पछाडि नारदले लक्ष्मीलाई एउटा उपाय दिनुभयो कि अब तिमी गएर बलिराजालाई रक्षाबन्धन अथवा दाजु बनाऊ अथवा भाइ बनाऊ, त्यो हिसाबले चाहिँ एउटा दिइसके पछाडि लक्ष्मीले रक्षाबन्धनको दिन विशेष पारेर बलिराजासँग गएर तपाईँ चाहिँ मेरो कुनै दाजुभाइ छैनन्, तपाईँ चाहिँ मेरो दाइ बनिदिनुहोस् भनेर बलिराजासँग त्यसरी रक्षाबन्धन बाँधेर त्यहाँबाट चाहिँ दाजुभाइको अथवा दाजु बहिनीको माया प्रेम स्नेह साटासाट गरेको एउटा विशेष प्रसङ्ग पनि आउँछ। यो दाजुले बहिनीलाई अथवा बहिनीले दाजुलाई आफ्नो दाजु बहिनीको आयु आरोग्य हर्ष विजय प्राप्तिका लागि, सुख प्राप्तिका लागि, समृद्धि प्राप्तिका लागि यसरी रक्षासूत्र अथवा राखि बाँध्ने विशेष अहिले चलन छ। नेपालको यो प्रचलन होइन, नेपालमा यस्तो प्रचलन छैन। यो इन्डियाका विशेष ठाउँहरूमा इन्डियाबाट नेपालमा भित्रिएको प्रचलन हो। तर पनि केही छैन, यो राखि बाँध्ने आफ्नो एउटा धेरै अहिले त नेपालमा पनि सबैजनाले बाँध्नुहुन्छ राखि। जनैपूणिर्मा भनेपछि बरु यो डोरो बाँध्ने, रक्षाबन्धन बाँध्ने यो बिर्सिनु भएको छ र दाइले बहिनीलाई, बहिनीले दाइलाई, दिदीलाई यसरी चाहिँ यो बाँध्ने, राखि बाँध्ने भन्ने विशेष प्रचलन छ, बाँध्नु होला। तर पनि विशेष मान्यता रक्षाबन्धन बाँध्ने हो, रक्षासूत्र बाँध्ने हो। पुरुषहरूले जनै लगाउने विशेष यो प्रचलन हो। ऋषिहरूलाई तर्पण दिने एउटा विशेष प्रचलन हो। ऋषिहरूलाई जमदग्नि लगायतका ऋषिहरू हुनुहुन्छ, वशिष्ठ, गौतम लगायतका ऋषि, अरुन्धती सहितले 7वटा ऋषिहरूलाई पनि तर्पण दिने विशेष प्रचलन छ। जनै लाउनुभन्दा अगाडि बिहान उठेर हैन गोबरले, गाईको गोबरले, भस्मले, माटोले स्नान गर्ने, कुशका टुक्राहरू, यो विभिन्न एउटा विधान छ, शास्त्रमा विधान छ। यो विधि विधानले स्नान गरेर हैन दत्युन टोक्ने, जस्तो महिलाहरूले चाहिँ तिजमा 108 दत्युन टोके जस्तो पुरुषहरूले पनि जनैपूणिर्मा महिलाहरूका लागि तिज जस्तो हो, त्यस्तै पुरुषहरूका लागि पनि जनैपूणिर्मा अत्यन्तै सबैभन्दा ठुलो पर्व हो। त्यसले गर्दा दत्युन टोक्ने विधि विधान शास्त्रले धेरै कुराहरू बताएको छ। हामीले फेरि यो जनैपूणिर्माको लागि अर्को भिडियो लिएर आउनेछौँ तपाईँहरूलाई जानकारी दिनका लागि। सामान्यतया अहिलेलाई यो जनैपूणिर्मा, ऋषितर्पणी हैन, रक्षाबन्धनका बारेमा तपाईँहरूले जान्नुहोस् भनेर शास्त्रले बताएका विशेष नियमहरू मैले तपाईँहरूलाई जानकारी दिएँ। यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने तपाईँहरू माझबाट छुटिन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। कुनै केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, स्क्रिनमा देखिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। रक्षाबन्धन बाँध्नुहोला, जनै पनि लगाउनुहोला, ऋषिहरूलाई तर्पण दिनुहोला। यो ऋषितर्पणी, रक्षाबन्धन साथै जनै पूर्णिमाको तपाईँ सबैजनालाई देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट आजलाई यस भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्कार, श्रीमन्नारायण।